भिक्षुणी अपने साथ बुद्ध की एक स्वर्ण प्रतिमा रखती थी, छोटी। पर बुद्ध के प्रति प्रेम वैसा ही था जैसा कि लोगों का लोगों के प्रति होता है। अगर कोई राम का नाम ले देता तो उसे पीड़ा होती, अगर कोई कृष्ण का नाम ले जाता तो उसे चोट पहुंचती, अगर कोई जीसस का नाम ले देता तो वो बेचैन होती। यह कोई अनन्य भाव न था। इसमें बुद्ध भी एक दूसरे व्यक्ति थे, वो भी स्वयं और थी, और अभी ईर्ष्या कायम थी। बुद्ध का प्रेम कृष्ण के प्रति प्रेम में बाधा बनता है। लेकिन ये तो समझ में आ सकता है कि बुद्ध और कृष्ण और महावीर के बीच उसे ईर्ष्या मालूम पड़े। लेकिन एक बार वो चीन के एक मंदिर में ठहरी, जो मंदिर सहस्त्र बुद्धों का मंदिर कहलाता। उसमें एक सहस्त्र बुद्ध की प्रतिमाएं, बड़ी बड़ी प्रतिमाएं, विशालकाय। जब सुबह वो अपने बुद्ध की पूजा करने बैठी तो उसके मन में हुआ कि मैं धूप जलाऊंगी, लेकिन धुआं तो ये जो बड़े बड़े बुद्धों की मूर्तियां खड़ी हैं ये ले जाएंगे। मैं फूल चढ़ाऊंगी, लेकिन सुगंध तो इन बड़े बड़े बुद्धों की मूर्तियों तक पहुंच जाएगी। उसके पास तो छोटे से बुद्ध थे और हमारे पास बड़ी चीज हो भी नहीं सकती। हम इतने छोटे हैं कि हमारा भगवान भी उतना छोटा हो सकता है। हमसे बड़ी चीज हमारे पास नहीं हो सकती, उसे हम संभालेंगे कैसे? जितना छोटा उसका मन था उससे भी छोटे उसके भगवान थे। रखी उसने मूर्ति, लेकिन उसे बड़ी पीड़ा हुई कि ये मैं जलाऊंगी तो धूप अपने बुद्ध के लिए पहुंच जाएगी, न मालूम किन के बुद्धों के लिए। तो उसने एक बांस की पोंगरी बनाई, धूप जलाई और बांस की पोंगरी से धूप के धुएं को अपने बुद्ध की नाक तक पहुंचाया। स्वभावता जो होना था वो हो गया। बुद्ध का मुंह काला हो गया। सभी भक्त अपने भगवानों का मुंह काला करवा देते। बुद्ध का मुंह काला हो गया। बहुत बेचैन हुई, बहुत घबराई, भीड़ इकट्ठी हो गई, रोने लगी। लोगों ने कहा, पागल, तूने ये क्या किया? उसने कहा, ये सोचकर कि मेरा जलाया हुआ धूप की सुगंध मेरे बुद्ध तक ही पहुंचे। उस भीड़ में खड़ा था एक भिक्षु, वो हंसने लगा। उसने कहा कि तब जहां भी अहंकार है वहां ये होगा ही।
अब म स्वामीजीलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद आकाश। सबै मित्रहरूमा प्रणाम। स्वागत छ यहाँहरूलाई आजको यो सत्सङ्गमा। सबभन्दा पहिले सद्गुरु ओशोको स्मरणबाट हाम्रो आजको यो सत्सङ्ग सुरु गरौँ। जय ओशो। भर्खरै हामी सद्गुरु ओशोको अमृत वचन सुन्दै थियौँ। गीता अध्याय 7 को पहिलो प्रवचन। गीता अध्याय 7 को विषय छ ज्ञान विज्ञान योग। ज्ञान विज्ञान योग। पहिलो कुरा त हामी ज्ञान के हो, विज्ञान के हो। ज्ञान विज्ञान यो सुन्न साथै हामीले ज्ञान एक थरी, विज्ञान अर्को थरी धेरैको मनमा यो आउँछ। यो मलाई आएको थियो पहिले सुरुमा, त्यसो भएको हुनाले मैले ठाने म जस्तै अरू धेरैलाई पनि त्यही होला। किनकि हाम्रो आफ्नो पृष्ठभूमि, आफ्नो संस्कृति, त्यसबाट हामी हाम्रो सोच्ने तरिकाहरू आउँछ के तरिकाहरू त्यसमा भर पर्छ। हाम्रो साहित्य, कविता, नेपालको महाकवि देवकोटाको बडो सुन्दर कविता छ, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। हामीले केटाकेटीदेखि सुन्दै आएको ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। सुन्दा सुन्दा हामीले के ठान्यौँ, ए विज्ञान चाहिँ रोएर मर्छ, ज्ञान चाहिँ हाँसेर मर्छ। यसको मतलब ज्ञानी हुनुपर्छ, विज्ञानी हुनु हुँदैन। हाम्रो दिमागमा ज्ञान र विज्ञानको यो विभाजन। धेरै पछि जब सद्गुरु ओशोको कृपाबाट मैले अलिकति बुझ्दै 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 गएँ, कहाँ त्यो भनेको हो र, होइन यो त्यो भनेकै होइन। 5000 वर्ष पहिले हेर्नुहोस्, कृष्णले भनिरहनु भएको छ, के भन्नुहुन्छ? ज्ञान विज्ञान योग, यो ज्ञान यो विज्ञान त्यो भनेकै होइन। यो के भनेको भने the science of knowledge, ज्ञानको विज्ञान भनेको वैज्ञानिक सोच, यो कुनै अन्ध विश्वास होइन। कलात्मक सोच पनि राख्न सकिन्छ। कहिलेकाहीँ ज्ञानप्रति कलात्मक सोच, ज्ञानलाई सिँगार्नुहोस्, सुन्दर बनाउनुहोस्, फ्रेम लगाउनुहोस्, राम्रो तस्बिर, यथार्थलाई सुन्दर बनाउने, त्यसलाई डेकोरेसन जसलाई हामी भन्छौँ, कला, कलात्मक। कोही मान्छेहरू बडो कलात्मक बोल्छन् नि, बोल्ने आखिर एसेन्स त्यही हुन्छ, सारमा त्यही बोलिराखेका हुन्छ, तर बोल्ने तरिकामा फरक पर्छ के। कसैले बडो आर्टिस्टिक ढङ्गले बोल्छन्, कसैले एकदम प्लेन ट्रुथ सट्ठ बोलिदिन्छन्, this is this. यो अर्थमा हामी गहिरोसँग जानुपर्छ। 5000 वर्ष पहिले कृष्ण के भन्दै हुनुहुन्छ, हेर बाबु, यो अर्जुन, यो जो म तिमीलाई भन्न गइराखेको छु, यो चाहिँ ज्ञानको विज्ञान म तिमीलाई बताउँछु। I tell you the science of knowledge, the science of knowing. यो कुनै ज्ञान र विज्ञान यसलाई दुई भागमा बाँटेको होइन। हामी हेर्दाखेरि के भन्छौँ, अहिले प्लेन हाम्रो देख्ने, सिम्पल हामीले देख्ने, मैले जो भने संस्कार बसात या हाम्रो जो स्कुलिङ छ त्यो बसात हामीले सोच्ने के भने विज्ञान भनेको मेटेरियल डेभलपमेन्ट, के के अब जुलोजी हो कि म्याथमेटिक्स हो कि इन्जिनियरिङ हो कि यो बाहिरको, यसलाई विज्ञान भनेको। ज्ञान भनेको एकदम भित्रबाट चाहिँ एकदम मस्त हुने, या के जान्ने हो कुन्ने, अब स्पिरिचुअलिटी, अध्यात्म जान्ने, यसलाई चाहिँ ज्ञान भनेको। नो, यो होइन। चिज त त्यही एउटै छ। त्यसको सोच जबसम्म हामी अन्धविश्वासमा बसेर या अन्ध के भन्नुहुन्छ, श्रद्धा नभनौँ त्यसलाई, अन्धश्रद्धा हुँदैन, विश्वास अन्ध हुन्छ, श्रद्धा अन्ध हुँदैन। ओशो भन्नुहुन्छ श्रद्धा के हो? I don't know but I trust you. तिम्रो पछि लाग्दै जाँदा अवश्य म जान्न सक्दछु। यसरी जाने यो ट्रस्ट हो। सद्गुरुप्रति ट्रस्ट हुन्छ। विश्वास के प्रति हुन्छ? कोही आइडियोलोजी प्रति हुन्छ रे। समाज यस्तो हुनुपर्छ अनि सबैले सुख पाउँछ, म यसमा विश्वास गर्छु। पोलिटिसियनहरू हामीलाई दिन्छन् नि अनेक किसिमको सिद्धान्तहरू, कम्युनिजम ठिक, डेमोक्रेसी ठिक, यो ठिक, यो जम्मै विश्वास हो, श्रद्धा होइन। श्रद्धा गुरुप्रति मात्रै हुन्छ। त यो अर्थमा ज्ञान विज्ञान योग, यो जो सातौं अध्याय छ यो सुरु हुन्छ। यसलाई खुब पहिलो कुरा नै हामीले यस्तो सत्सङ्ग चर्चामा हामीले बुझ्नुपर्ने कुरा, ओशो भन्नुहुन्छ धेरैले बुझेकै हुँदैन। हामी पढ्छौँ रे 18 अध्याय गीता कण्ठ गर्छौँ, सबै कुरा थाहा छ, अर्जुनले के सोधे, कृष्णले के जवाफ दिनुभयो, शब्द मात्रै हामीलाई थाहा हुन्छ रे, त्यसको पछाडि हामी जानै सक्दैनौँ। त ज्ञान विज्ञान, यसको मतलब ज्ञान अलग विज्ञान अलग यस्तो भनेको होइन। यो the science of knowledge, हर चिजको विज्ञान, त्यसको पछाडि के छ? रिजनिङ, लजिक।
हामीले बुझेको धर्म, सद्गुरु ओशोले धर्मको चर्चाबाट आजको प्रवचनमा सुरु गर्नुभएको थियो। धर्म भन्ने बित्तिकै हामी चाहिँ विश्वास गर्ने हाम्रा मोटा मोटा साहित्यहरू छन्, 4 वेद, 18 पुराण, 108 उपनिषद, अहिले त 108बाट 131, 132 उपनिषद पुगिसकेका छ ओशोले भन्नुहुन्छ। त यी सब हाम्रा, यो त हाम्रो पूर्वको मात्रै भयो, अरू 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 विश्वासको, अरू अरू धर्म, अरू अरू मार्गका कति छन्। यी सबै स्पिरिचुअलिटी या धर्मसँग सम्बन्धित जति पनि साहित्यहरू छन् यसबाट पढेर योबाट हामी पार लाग्न सक्दैनौँ। यति धेरै आउँछ, यसको एनालिसिस गर्दा गर्दा हाम्रो जीवन त एकदम छोटो छ, 60, 70, 80, 100 वर्ष या 120 म्याक्सिमम्, 120 वर्ष, 120 त के 1000 वर्ष, 1020 वर्ष भए पनि यो सिद्धिनेवाला छैन। त यताबाट गएर सम्भव छैन। त कसरी हेर्ने त, कसरी थाहा पाउने त हामीले असली चिज कसरी थाहा पाउने? ल सरल शब्दमा भनौँ, हाम्रो चर्चाको लागि हामी भनौँ, what is God? What is God? परमात्मा को हो? को नभनौँ, अझ को भन्ने बित्तिकै हामी व्यक्ति वाचक शब्द प्रयोग गऱ्यौँ, हामीले पर्सनलाइज गऱ्यौँ। परमात्मा के हो? What is God? What is God? किनभने यो त न्युट्रल पनि हुनसक्छ नि, यो हामी मनुष्य नै हुनुपर्छ भन्ने छैन या के हो थाहा छैन हामीलाई। What is God? परमात्मा के हो? सरल शब्दबाट सुरु गरौँ। तपाईँले मलाई देख्नु भएको छ, मलाई चिन्न पर्यो भने यो को हो तपाईँले सोध्नुहुन्छ नि। सोद्धाखेरि ए यो त मैले देखेँ, अब मोटो मोटो छ, पुड्के होला जस्तो छ, उमेर अलि बुढै छ, कपाल सपाल फुलेको छ, यस्तो छ, यस्तो बोल्छ, या अहिले जति देख्नुहुन्छ ए यो बाहिर यसै गरी नहो, हेर्दै जाने पहिले बाहिरको, अनि त्योभन्दा अलि शब्दहरू कसरी बोल्छ, नेपाली भाषा बोल्छ, के बोल्छ, अनि बोल्न त राम्रै बोल्छ, खोइ थाहा नपाएको कुरा गर्छ अथवा थाहा पाएकै कुरा गर्छ या बकवासी छ। हामीले चिन्ने, हेर्नुहोस् जनरल मेरो बारेमा तपाईँले चाहिँ मलाई थाहा छ भन्नुभयो भने के भन्नुहुन्छ? यही होइन, यही जनरल होइन, यसलाई के भन्नुहुन्छ? यो what is this? यो तपाईँले मेरो बारेमा जो जानकारी लिनुभयो यो के? मेरो प्रकृति, मेरो प्रकृतिको बारेमा जान्नुभयो भने मेरो प्रकृति। त कृष्ण यहाँबाट सुरु गर्नुहुन्छ, कृष्ण यहाँबाट सुरु गर्नुहुन्छ। हेर्नुहोस्, what is God? Krishna भन्नुहुन्छ अर्जुनलाई, हेर अर्जुन, पहिले मेरो सामान्य प्रकृति पहिले बुझ, मेरो सामान्य प्रकृति पहिले बुझ, त्यसपछि अनि गहिरोमा फेरि मेरो अलि त्योभन्दा अलि सिग्निफिकेन्ट, अरू महत्त्वपूर्ण, यो सिग्निफिकेन्ट छैन भने होइन, सामान्य प्रकृति सिग्निफिकेन्ट छैन भने होइन, त्यो पनि छ, तर त्योभन्दा अलि भित्र गएपछि तिमी अलि गहिरो मलाई चिन्न सक्छौ, मलाई चिन्ने उपाय दोस्रो प्रकारको प्रकृति छ फेरि। पहिले सामान्य प्रकृति, त्यो भित्र फेरि अलि गहिरो, अलि गहिरो प्रकृति। जब यो प्रकृति बुझिसक्छौ अनि त्यहाँभित्र जो देख्छौ ए तेस्रो तह, ख्याल गर्नुभयो, तीन तह, तीन तहमा कृष्ण बताउनुहुन्छ अर्जुनलाई, तीन तहमा बताउनुहुन्छ। यही यो तीन तहमा के बताउनुहुन्छ त अब? भूमि, आपो, अनलो, वायु, खम, मनो, बुद्धि एव च अहंकार इति यं मे भिन्ना प्रकृति अष्टधा। पहिलो कुरा सुन अर्जुन, मेरो बाहिर मोटो तिमीले देख्ने मेरो हाउभाउ, मेरो प्रकृति, मेरो नेचर त्यो के हो भने मिट्टी, मिट्टी, पृथ्वी। आहा, पृथ्वी एउटा जान्यौँ, माटो एउटा जान्यौँ भने हामीले अलिकति परमात्मा जान्यौँ। ख्याल गर्नुहोस्, कृष्णले भन्नुभएको, मैले भने होइन। अलिकति जान्यौँ, थोरै जान्यौँ, हालाकि ज्यादै थोरै जान्यौँ, तर जान्यौँ, परमात्मालाई जान्यौँ, मिट्टी जान्यौँ भने। भूमि रापो आप पानी जल, पृथ्वी जल अग्नि अनल अग्नि वायु आकाश स्पेस। ए यो त पञ्चतत्व हामी सधैँ सुनिराखेका छौँ नि भन्नुहुन्न तपाईँ, हामी सबै भन्छौँ। खै हामीले गहिरो यसमा गहिरो गहिरो हाम्रो कन्टेम्प्लेसन चाहिन्छ। यसमा each of these things need a very very deep pondering. यसमा हर चिजमा हामी प्रवेश गरेर हेर्नुपर्छ, अनि मात्रै त्यसको गहिरो अर्थमा बुझिन्छ। सामान्यतया त ए पञ्चतत्व मैले त सुनिराखेकै छु, पृथ्वी जल अग्नि वायु आकाश कसले सुनेको छैन, सबै अध्यात्मवादी अध्यात्म पढ्ने शास्त्र पढ्नेहरू सबलाई थाहा छ। भूमि हामी जान्यौँ, माटो जान्यौँ, अलिकति परमात्मा चिन्यौँ, जल जान्यौँ, अलिकति अग्नि अर्थात् ऊर्जा जान्यौँ, अलिकति जान्यौँ, वायु अलिकति जान्यौँ, र स्पेस आकाश खाली इन्टरभल। यो थोरै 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 रे मोटो चिज। अलिकति अब अलिकति भित्र जानुहुन्छ कृष्ण, भन्नुहुन्छ के मन बुद्धि अहङ्कार। हेर्नुहोस्, यो अब अलि अलि सटल भयो। अहिले यो ग्रस थियो पाँचवटा बाहिरको, यो अलि सटल भयो। मन त यसरी स्वाट्ट ए यो मिट्टी जस्तै यी मन भन्न त सकिँदैन, त्यसो भएर मन अलि सूक्ष्म। बुद्धि त्यो त निचोडमा गयो फेरि, अब त्यो एनालिटिकल एनालिसिस गरेर कन्क्लुजन निकाल्नु पर्ने बुद्धि। तेस्रो त्यसको मन बुद्धि र अहङ्कार, यो जो अहङ्कार छ त्यो त अझै शीर्ष फाइनल अहम अहम हो। यी 5 3 8, यी 8 मेरो विभिन्न, यो भिन्न भन्या मबाट अलग भन्या होइन। हेर्नुहोस्, हामी त्यही बुझ्छौँ, ए कृष्णले भन्नुभयो यो जम्मै त बाहिरको चिज, यो म होइन अर्जुन भनेको। नो, त्यसो होइन, यो जम्मै मेरो प्रकृति, तर 8 प्रकार की छन्। 8 प्रकार की भन्नुहुन्छ कृष्णले, किनभने यो मेरो यति यति मेरो प्यारो छ कि म मेरी भन्छु। पुरुषले मेरी भन्यो भने आफ्नो सबभन्दा नजिकको आफ्नो प्रेमिका या आफ्नो पत्नी, महिलाले मेरो भन्यो भनेदेखि के आफ्नो प्रेमी हो कि पति हो कि, यो अर्थमा, यो गहिरो इन्टिमेसीको अर्थमा कृष्ण भनिरहनु भएको छ, यो मेरो प्रकृति, मेरी प्रकृति 8 प्रकार की बाहिर। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यो 8। अब के भन्नुहुन्छ? अब तपाईँ हामी चर्चा गर्ने मान्छेहरू हामी के भन्न सक्छौँ, के भन्न सक्छौँ? भूमि पनि परमात्मा रहेछ, जल पनि परमात्मा रहेछ, आकाश परमात्मा रहेछ, बुद्धि पनि परमात्मा रहेछ, मन पनि परमात्मा रहेछ। त्यसो भए मेरो बुद्धि कस्तो खराब भयो कसरी भन्नुहुन्छ? भयो होला खराब त खराब भए पनि के भयो परमात्मा, खराब भए खराब परमात्मा, असल भए असल परमात्मा, के भयो त? आखिर परमात्मा त हो। It's God. यो अर्थमा हामी प्रवेश गर्नु पर्यो। कृष्ण के भनिरहनु भएको छ? मन, बुद्धि, अहङ्कार। अहङ्कार जस्तो हामीले सामान्यतया घृणा गरिएको अरू शब्द छैन होला। यो मेरो अहङ्कार, अर्कालाई भन्नु परे पनि महा अहङ्कारी छ त्यो। हेर्नुहोस् कति हामी छिछि र दूर दूर गर्ने हिसाबले भन्छौँ। आखिर रहेछ के अहङ्कार? परमात्मा। यति हो कि अहङ्कारी परमात्मा, बुद्धिवादी परमात्मा, मनमै मात्रै घुमिरहने परमात्मा। 8 मेरो बाहिरी प्रकृति, यो परमात्मा। यो 8लाई कृष्ण भन्नुहुन्छ अर्जुन, तर यो 8 प्रकारको मेरो बाहिरी है, यो अपरा भन्नुहुन्छ। अपरा प्रकृति भनेको बाहिर देखिने। एउटा परा प्रकृति छ रे, अर्को छ रे फेरि परा प्रकृति पनि छ रे। परा अर्थात् यो भन्दा पनि भित्र अन्तरङ्ग। हस्पिटलहरूमा लेखिदिन्छ नि बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा। बहिअङ्ग सेवा भने आज एकछिन यसो आउने पेसेन्टलाई हेऱ्यो पठाइदियो। अन्तरङ्ग भने त्यहाँ बसेर पुरै ट्रिटमेन्ट गरेर निस्किने बिरामी, अन्तरङ्ग। यसै गरी यो बहिरङ्ग प्रकृति चाहिँ 8वटा भए, अन्तरङ्ग प्रकृति छ रे अर्को, त्यसको नाम हो जीवात्मा। जीवात्मा, जीव। हामी सबैलाई लाग्छ जीव भने त हामीले बुझेकै छौँ नि, जसको प्राण छ त्यो जीव। हामीलाई जीव भने के हो, प्राण छ कि छैन थाहै छैन, केही पनि थाहा छैन। संस्कृत पनि गजबको छ। जीवको अर्थ हुन्छ ज इव, बाँचेको जस्तो लाग्छ रे, जीवित जस्तो लाग्छ जो जीवित छैन तर जीवित जस्तो लाग्छ जो रे, ज इव जीव। हामी त यही भन्छौँ ज इव, हामीलाई त बाँचेको जस्तो लाग्छ। मलाई कसैले सोध्यो भने तिमी कस्तो छौ? बाँचेको छु भन्छ। कहाँ थाहा छ मलाई बाँचेको छु? यो बाँच्नु पनि कोही बाँचेको हो? यो बाँच्नु बाँचेको होइन। I am not living, real living मलाई थाहै छैन, रियल लाइफ के हो थाहै छैन मलाई। ओशो भन्नुहुन्छ केही त्यो जो जसलाई रियल लाइफ हो, जीवन ही है प्रभु और न खोज्ना कहीँ। ओशोको एउटा पुस्तकको नाम शीर्षक छ, जीवन ही है प्रभु और न खोज्ना कहीँ। के भनेको? कसैले जीवन के हो बुझ्यो भने त प्रभु पायो, परमात्मा पायो। त म भन्छु म जीव हुँ, खै मैले परमात्मा पाएको, मेरो भनाइ के हो? यसको अर्थ म फुस्रो नक्कली भाषा बोलिराखेको छु, मलाई थाहा छैन जीवन के हो। त्यसो भएको हुनाले संस्कृत भाषा नै यस्तो गजब छ र ज इव बाँचेको जस्तो लाग्छ अरे, तिमीलाई बाँचेको जस्तो लाग्छ, त्यसो भएर तिमी जीव, ज इव बाँचेको जस्तो मात्रै लाग्छ हामीलाई, थाहा छैन हामी बाँचेको छौँ कि छैनौँ। रियल बाँचेको ए हो रहेछु थाहा पाउने बित्तिकै परमात्मा प्रवेश गरिहाल्यो, परमात्मा भइहाल्यो। यो परा प्रकृति, यो नजिक, मेरो नजिक भएको प्रकृति यस्तो छ अर्जुन। यो जो प्रकृति परा प्रकृति, अपरा प्रकृति जो 8 प्रकारको, परा प्रकृति जीवात्मा, आत्मा जसलाई भनौँ आत्मा, त्यो जीव, त्यो आत्मा जीव, जीवित। बस यो सम्पूर्ण तिमी जे जति देख्छौ अर्जुन, यो जे जति तिमी देख्छौ, कृष्ण भन्नुहुन्छ, अथवा यसरी सोच तिमी अर्जुन, एतत् योनिनी भूतानि सर्वाणि इति उपधारय। तिमी यति बुझ, यति बुझ कि यो सम्पूर्ण अस्तित्वमा जे जति पनि देख्छौ तिमी प्रकट भएका यी सब जे जति देख्छौ सबै यति मेरो 8 बाहिरका अपरा, 1 भित्रको परा, यही प्रकृति, यही प्रकृति सबै चलिराखेको छ। के भयो त अब, के भयो त खै? अनि खोइ त त्यसो भए what is God, कहाँनिर फेला पऱ्यो? के भन्नुहुन्छ अर्को लाइनमा? एतत् योनिनी भूतानि सर्वाणि इति उपधारय। तिमी यस्तो ठान कि यो सम्पूर्ण अस्तित्वमा जे जति तिमी देख्छौ, जे जति तिमी देख्छौ सबै यति हुन्, यी 8 बाहिरका प्रकृति, 1 भित्री प्रकृति, अपरा र परा, अहम सर्वस्य जगत प्रभव प्रलय तथा। Who am I? अब कृष्ण भन्नुहुन्छ त्यो what is God? अहम सर्वस्य जगत प्रभव प्रलय तथा। म त के हुँ भने यो जुन तिमीलाई बताएँ मैले, यो सम्पूर्णको 8 र 1, यसको प्रभव अर्थात् यसको विङ र यसको प्रलय, यसको एनिहिलेसन, क्रिएसन र एनिहिलेसन, हुनु र विलय, उत्पत्ति र विलय, उत्पत्ति र विलय। यसको मतलब उत्पत्तिदेखि विलयसम्मको जो क्रम हो, जो साइकल हो, I am that cycle, I am that cycle. अहम सर्वस्य सर्व अस्य, यो जो मैले बताएँ यो सम्पूर्णको प्रभव, यसको उत्पत्ति, उत्पत्तिदेखि लिएर साइकल कहाँसम्म, प्रलय, त्यहाँसम्मको यो साइकल जति हो, that's what I am. ओहो, त्यसो भए त कृष्णलाई चिन्नलाई, कृष्णलाई चिन्ने यो कसलाई बताएको? यो कृष्ण भनिरहेछ अर्जुनलाई। एउटा गुरु शिष्यलाई बताइरहनु भएको छ। गुरु अलिकति अल्मलिने कुरा आयो, म कहाँ सङ्केत गर्न खोजिरहेको? गुरुले शिष्यलाई बताउने, गुरुको अर्थ के हो? गुरु भनेको ठुलो, ठुलो, केवल ठुलो। गुरु शब्दको अर्थ हुन्छ ठुलो, कम्प्यारेटिभ हो। गुरु मसँग 2-4 किलोको हातमा झोला छ, योभन्दा चाहिँ 50 किलोको भारी कोही आयो भने ओहो तिम्रो भारी भन्दा मेरो भारी गुरुतर छ, ठुलो छ भने। हामी पृथ्वीको आकर्षण शक्ति भन्छौँ नि, गुरुत्वाकर्षण भन्छौँ नि, ग्रेभिटीको जो सिद्धान्तलाई गुरुत्वको आकर्षण भन्छौँ। किनकि पृथ्वी यति ठुलो छ, त्यसो भएर हर चिजले सानो चिजलाई पृथ्वीतिर खिचेर लिन्छ नि, आकर्षण गर्छ, ठुलोले तान्छ। कृष्ण पनि त्यही हो। कृष्णको अर्थ पनि आकृष्ट गर्ने, आफूतिर खिच्नेलाई कृष्ण भनेको, आकृष्ट, कृष्ट। बङ्गला भाषामा कृष्णलाई क्रिस्टो भन्छन् रे, ओशोले भन्नुहुन्छ क्रिस्टो अर्थात् कृष्ट भने, कृष्ट त्यो गोलो पार्छन् नि बङ्गालीहरूले बोल्दा क्रिस्टो। अब रमा भन्नु पऱ्यो भने रोमा भन्छन्, रोमा ओशोले भन्नुहुन्छ नि। त कृष्ण अर्थात् गुरु, गुरुत्व त्यो यति विशाल, यति गुरु गुरु गुरुको यति विशाल छ कि सम्पूर्णलाई त्यसले आकर्षण गरिराखेको छ। त्यसैको आकर्षणमा सबै छ। तपाईँको ग्रस पनि त्यसैमा छ, सूक्ष्म पनि त्यसैमा छ, कि अपरा पनि त्यसैमा छ, परा पनि त्यसैमा छ। त्यो भित्र प्रवेश गरेर यदि हामी अपराबाट परामा, पराबाट त्यहाँसम्म पुग्यो, झल्यास भयो भने त्यो सबै फ्ल्यास हुँदाखेरि त ओहो, प्रभवदेखि सृजनदेखि लिएर विलयसम्मको यो सम्पूर्ण त के रहेछ? त्यही रहेछ। को त्यही, को त्यही। अब यही शब्दमा गएपछि समस्या हुने यही हो, को त्यही। त्यो जबसम्म छ तबसम्म म छु, दुई रहिरह्यो, हामी कहाँ देख्न सकिन्छ? अघि भर्खर सद्गुरु ओशोको प्रवचन यहीबाट सुरु भएको थियो, जहाँसम्म दुई बाँकी हुन्छ तबसम्म केही देखिँदैन। कि त त्यही मात्रै बाँकी हुनु पर्यो कि मै मात्र बाँकी रहनु पर्यो। म मात्रै बाँकी भएँ भने पनि म बाँकी भएँ भन्नुको मतलब के भयो? म बाँकी भएँ भन्नुको मतलब अरू केही छ नि, अनि त म भन्ने छुट्यो, नत्र कसरी म भनेर छुट्टिन्थ्यो। अद्वैतको अर्थ भन्नुभयो नि ओशोले, दोस्रो हुन्जेलसम्म यो रहि नै रहन्छ, दोस्रो नै नभएपछि म पनि रहँदैन, एक पनि रहँदैन, केही पनि रहँदैन।
त्यो जुन स्थिति हो सर्वस्य प्रभव प्रलय, सम्पूर्णको उत्पत्ति र विलय, सम्पूर्णको उत्पत्ति र विलयको यो जो क्रम हो बताउन सकिँदैन। त्यसो भएर सद्गुरु ओशोले यसलाई भन्नुहुन्छ, this is a state of pure stillness भन्नुहुन्छ। प्योर स्टिलनेस, मौनको पनि महामौनको क्षण हो भन्नुहुन्छ, प्योर स्टिलनेस। अब यहाँ जो देख्नु छ यसलाई पायो, ल मैले देखेँ रे, एकछिनलाई देख्यो भने के हुन्छ त? के हुन्छ? यो देख्ने यहाँ पुग्यो, मिट्टी पनि भूमि, जल, अग्नि, वायु, आकाश यही परमात्माकै अंश रहेछ। मन, बुद्धि, अहंकार यो परमात्माकै अंश रहेछ। ए यो भन्दा पनि अझ सूक्ष्म, अझ भित्र उसको नजिकको परा प्रकृति रहेछ। उसको के हो त्यो? आत्मा, जीवात्मा जसलाई हामीले भन्यौँ। यो जो आठसँग सम्बन्धित जो सम्बन्ध राख्ने आत्मा जो हो त्यो जीवात्मा, जीव जस्तो देखिने, बाँचेको जस्तो देखिने, बाँचेको जस्तो देखिने, ज इव बाँचेको छु जस्तो लाग्ने त्यो आत्मा, त्यो आत्मा। किनभने अब आत्मा त न बाँचेको छ न मरेको छ, न त्यो कहिले जन्मिन्छ न कहिले मर्छ, न बाँच्छ न मर्छ। त्यसो भएको हुनाले त्यसलाई त डिफाइन नै गर्न सकिँदैन, अनडिफाइनेबल हो आत्मा, अर्थात् त्यो जे छ त्यो। यति नजिक, यति नजिकबाट त्यसलाई हेर्नुको मतलब अब डम्ब फाउन्डेड हुन्छ अरे। त्यहाँ पुग्ने बित्तिकै डम्ब फाउन्डेड, अब कोही शब्दले काम गर्दैन त्यहाँ। शब्द निस्किने बित्तिकै डुअल हुने भयो। शब्द निस्किन्छ एउटा, जहाँबाट शब्द निस्किन्छ त्यसको सोर्स हुने भयो। सोर्स र शब्द दुईटा भइहाल्यो, दुईटा छैन त्यहाँ, त्यहाँ सोर्स पनि छैन, प्रकट हुने चिज पनि छैन, एकै भइहाल्यो। कसरी हुन सकिन्छ त त्यो? अब कसरी, ओहो यो त गजबको छ बा, यो कसरी हुन सकिन्छ? सातौं अध्याय गीता सुरु हुन्छ नै यो उपायबाट। के भन्नुहुन्छ कृष्ण? मयि आसक्त मना पार्थ, हे अर्जुन, मयि आसक्त मना, मन यहाँसम्म तिम्रो प्रवेश हुनु पर्यो, आसक्ति भित्रसम्म तिम्रो प्रवेश हुन पर्यो कि म बाहेक अरू चिज तिम्रो चाहमा आउनै भएन। मयि आसक्त मना पार्थ योगम युञ्जन मदाश्रय, मेरो आश्रयमा बसेर, मेरो आश्रय गरेर योगमा जसले पाइला चाल्यो। के हो योग? योभन्दा अगाडि हामीले छैठौं अध्यायमा चर्चा गर्दाखेरि भन्यौं, योग अर्थात् ओशोले जब योग भन्नुहुन्छ त्यो ध्यान, ओशोले जब योग भन्नुहुन्छ त्यो के हो? धारणा, ध्यान, समाधि। धारण गर, पहिले मलाई धारण गर, अनि ममै निरन्तर निरन्तर लगातार एकतानता बनाऊ र ममै तेस्रो स्थितिमा चुर्लुम्म डुब। यो हो योग। मयि आसक्त बना, दोस्रो चिज आउनु भएन। हाम्रो मनमा त यहाँ जम्मै चिज आउँछ, ए यो पनि छ त्यो पनि ठिकै छ, ध्यान पनि गरौँ न, ध्यान पनि गरौँ भन्ने बित्तिकै काम लागेन, पनि आउन साथ गयो। नो, मात्र ध्यान, अरू केही छँदै छैन। यसलाई भनेको मयि आसक्त मना, मनमा म मात्रै हुन पर्यो रे, म मात्रै हुन पर्यो कृष्ण भन्नु। कन्डिसन हेर्नुहोस्, वास्तवमा ध्यानमा प्रवेश गर्ने, परमात्मा पाउने भने अरू वस्तु पाएको जस्तो चिज होइन। मयि आसक्त मना पार्थ हे अर्जुन योगम युञ्जन मदाश्रय, मैले बताएको योग जो थियो छैठौँ अध्यायमा हामीले चर्चा गर्यौँ, योगम युञ्जन मदाश्रय असंशयम समग्रम, समग्र रूपले, संशय रहित रूपले मलाई जसरी पाउन सक्छौ म त्यो बताउँछु। त्यही पाउने उपायलाई ज्ञानको विज्ञान भनेको, ज्ञान the science of knowledge भनेको यही हो। अर्जुन बडो गहिरो भन्नुहुन्छ, असंशयम समग्रम माम। हामीले शास्त्र पढ्छौँ, यही गीता हामी पढ्छौँ, पढ्दाखेरि पनि हामीले अलिकति थाहा पाउँछौँ, तर के भने संशय सहित थाहा पाउँछौँ, असंशयम हुन सक्दैनौँ। संशय त रहि नै रहन्छ, होला र यस्तो हुन त होला, तर गाह्रो छ, सम्भव छैन। समग्र रूपमा हामीलाई आउँदै आउँदैन, असंशय हामी हुन सक्दैनौँ। कन्भिक्सन म भन्छु, अरूलाई पनि बताउँछु, अरूलाई पनि चित्त बुझाइदिन कोसिस गर्छु, but I am not convinced in my core of heart. भित्र हृदयमा म आफै बिल्कुलै कन्भिन्स्ड छैन, अलिकति संशय रहि नै रहन्छ। त्यसो भएको हुनाले जबसम्म त्यो संशय रहन्छ, you can not know me. यथा ज्ञास्यसि तत् शृणु, जसरी तिमीले थाहा पाउन सक्छौ म बताउँछु अर्जुन। त्यहाँ नपुगिकन तिमीले त्यो संशय असंशयम भएनौ भनेदेखि तिमीले बुझ्न मलाई चिन्न सक्दैनौ। यसकारण सद्गुरु ओशो बार बार हामीलाई भन्नुहुन्छ, हेर अध्यात्म बहुतै सरल छ, बहुतै सरल, तर अध्यात्म बहुतै गाह्रो पनि छ, बहुतै गाह्रो पनि छ। लगत्तै यहाँ कृष्ण के भन्नुहुन्छ, यति बताएपछि कृष्ण के भन्नुहुन्छ, मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यतताम अपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। हजारौं हजार मनुष्य मध्ये एक मान्नुहोस् कि कृष्णको गणित त्यो बेलामा हजार भने सबभन्दा ठुलो सङ्ख्या थियो। हजारमा एक मान्छेले प्रयास गर्छ रे यहाँ पुग्नलाई। त्यो प्रयास गर्ने मध्ये पनि हजारौँमा एक पुग्छ रे। यसको मतलब के हो, लाखौँमा एक हुने भयो। एक त सुरु गर्ने नै हजारौँमा एउटाले सुरु गर्ने भयो। अब सुरु गर्ने एउटा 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 ती सुरु गर्ने जो छन् त्यो हजार मध्ये बल्ल कोही एकाध तत्त्वसहित जान्न सक्छ रे। मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये, यहाँ पुग्ने प्रयास एकाधले गर्छ रे हजारौँमा। त्यो प्रयास गर्नेहरू मध्ये पनि यतताम अपि सिद्धानाम, यो सिद्धिको प्रयास गर्ने मध्ये पनि कश्चिन् माम, कुनै एकाधले मलाई व्यक्ति तत्त्वता जान्छ रे। बिना तत्त्वता हामी सब जान्दछौँ, शास्त्र पढौँ न, चार वेदमा सब ओमको बारेमा लेखिदिया छ। भगवत गीतामै कृष्णले जम्मै म के हुँ को हुँ सबै बताइदिएकै छ। त्यस्तो व्याख्या फेरि सद्गुरुहरू, अब सद्गुरु ओशोले हेर्नुहोस्, ओशोले त धुमधामै गरिदिनु भएको छ, भएभरको कहीँ कसैलाई व्याख्या गर्ने ठाउँै नराखी व्याख्या गरिदिनु भएको छ, सबै थाहा छ हामीलाई। तत्त्वसहित जान्न सक्दैनौँ त हामी, सक्छौँ त्यति पढौँ न, केही लाग्दैन। त्यो तत्त्वलाई जान्नलाई तत्त्वसहित जान्ने भनेको त्यो म, त्यो यो जो बोलिरहेछ म, यो नै, यही नै त्यही हो, त्यही कृष्ण हो। अब यो फेरि दुई भाइको हेर्नुहोस्, त्यो र यो भएन, दुईटा भएन, शब्दै छैन, अब केही भन्ने नै छैन। सर्वे विष्णुमयम जगत, यो सम्पूर्ण सर्वे विष्णुमयम जगत, केवल केवल त्यही मात्रै। अब यहाँ मौन, यहाँ शब्द छैन, यहाँ शब्द हुँदैन, यहाँ शब्द निस्कियो कि त दुईमा बाँटिन्छ। अब समग्र भएन। अघि कृष्णले भन्नुभयो नि, समग्र नभई तिमी चिन्न सक्दैनौ। यो समग्रमा प्रवेश गरेपछि अनि मात्रै तिमी चिन्न सक्छौ। डम्ब फाउन्डेड, डम्ब फाउन्डेड। हामी मौनमा नगइकन उपाय छैन। आजको यो चर्चालाई अलिकति 2 4 5 7 मिनट हामी अब यो चर्चालाई हामी व्यवहारमा हामी साँच्चै केही गर्न सकिन्छ त, हाम्रो व्यवहारमा चाहिँ ल्याउन सकिन्छ त, प्रयास गरौँ है त। यो 5-7 मिनटमा हामी केही यो डम्ब फाउन्डेड त्यहाँ प्रवेश गरेर समग्रमा हामी गयो भने तत्त्वत यो बुझ्न सकिन्छ कि हामी can I know God, त्यसलाई चिन्न सकिन्छ कि एकचोटि प्रयास गरौँ है त। अलिकति तयारी गर्नुहोस्, शरीरलाई अलिकति हात पैर तानतुन गर्नुहोस्। शरीरलाई सुखपूर्वक रहन दिनुहोस्। सकेसम्म पीठ, गर्दन, शिर सिधा राख्नुहोस् ताकि हाम्रो ब्रिदिङ सजिलो होस् र ऊर्जा ऊर्ध्वगमन हुन सुविधा पुगोस्। शिथिल हुन दिनुहोस् शरीरलाई, शिथिल, शान्त श्वासतिर ध्यान ल्याउनुहोस्। श्वासलाई अलिकति लामो, अलिकति गहिरो गर्नुहोस्। नाभि केन्द्रसम्म पुगोस्। शरीर शिथिल, श्वास अलिकति लामो गहिरो। आँखा बन्द हुन दिनुहोस् ताकि हाम्रो ऊर्जा प्रिजर्भ होस्, सुरक्षित होस्, बाहिरतिर खेर नजाओस्। अधिकांश ऊर्जा हाम्रो दर्शनमा नोक्सान हुन्छ अरे, दर्शनमा खेर जान्छ, आँखाबाट बाहिर जान्छ। अलिकति लामो, अलिकति गहिरो श्वास। बाहिरको स्थूल शरीर अलि शान्त भयो, श्वास रेगुलर भयो भने भित्रको हाम्रो सूक्ष्म, यही शरीरको सूक्ष्म अङ्ग मन, बुद्धि, अहङ्कार, भर्खर हामी 8 प्रकारको प्रकृतिको जो चर्चा गर्दै थियौँ, मन, बुद्धि, अहङ्कार, यो अलिकति सूक्ष्म प्रकृति। आठै प्रकारको प्रकृति बिस्तारै शान्त हुन्छ। यो 8 प्रकृति शान्त भयो भने अनि हामी त्यो परा प्रकृतिको जो कृष्णले भन्नुभयो जीवभूताम, हे अर्जुन, यो जो जीवात्मा, त्यो जीवात्मातिर जाने, त्यो जीवात्मालाई चिन्ने, त्यो परा प्रकृतिलाई चिन्नेतिर उन्मुख हुन्छौँ रे। त्यो परा प्रकृतिलाई चिन्नेतिर उन्मुख हुन साथै हामीमा त्यहाँ हामी हल्का हल्का हल्कासँग दिव्यतामा प्रवेश गर्न थाल्छौँ, दिव्यतामा प्रवेश गर्न थाल्छौँ। भूमि, मिट्टी, मिट्टी परमात्मा हामीले थाहा त पायौँ कहाँ मिट्टी परमात्मा, खोइ त हामी मिट्टीमै टेकिरहेछौँ, मिट्टीमै छौँ, शरीर मिट्टीले बनाएको छ, सलिड, त्यो मिट्टीको सलिड शरीरमै छ, कसरी चिन्न नसक्या त?
डिभाइन, त्यो दिव्यतामा प्रवेश गरेपछि बल्ल हामी त्यहाँ चाहिँ देख्न सक्छौँ, अन्यथा हामी चिन्न सक्दैनौँ। मिट्टीको दिव्यता, डिभिनिटी, जलको दिव्यता, त्यसको कसो भन्नुहुन्छ, रस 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 र आउन थाल्छ। पाँचै तत्त्वहरूको जो दिव्यता छ, शब्द, स्पर्श, रस, रूप, गन्ध। जब हामी आकाशसम्म पुग्छौँ, आकाशको शब्द, शब्द अर्थात् त्यसको नाद, ओमकारको नाद, यो दिव्यता। यसै गरी हर पृथ्वीको पुण्य गन्ध भन्नुहुन्छ, पृथ्वीको गन्ध, जलको रस, अग्निको रूप, आलोक जसलाई हामी भन्छौँ, भित्र दिव्य आलोकको दर्शन, वायुको स्पर्श र स्पेस, आकाशको ध्वनि, ओमकारको नाद, यी दिव्यताहरूमा प्रवेश बिस्तारै प्रवेश हुन थालेपछि मजा आउन थाल्छ। जब यो मजा घना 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 हुँदै जान्छ, अनि बल्ल त्यो जीवात्मा त्यो के रहेछ हामी अलि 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 चिन्न थाल्छौँ। जब त्यसलाई पूर्ण रूपमा चिनिसक्छौँ अनि त झल्यास, आ यही त रहेछु, मै त रहेछु, अहम ब्रह्मास्मि, मै त हुँ, यहाँ पुग्नु छ। धेरै तह छैन, बडो सजिलोसँग कृष्णले यति सजिलो बताइदिनु भएको छ। हेर्नुहोस्, हाम्रो अगाडि भएको मिट्टी जसले हाम्रो शरीर बनाएको छ, यहीँ भएको रस झोल, यसैले जो हाम्रो शरीरमा दौडिराखेको छ पानी, जो ऊर्जा हामीसँग छ, महसुस गर्नुहोस् त, यसलाई महसुस गर्नुहोस्। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मैले त केही चिनेकै रहेनछु। यसैको गहिरो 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 दिव्यता कहाँ अब what is to be hated, हटाउन पर्ने या रिपुल्स गर्न पर्ने के चिज रहेछ? केही पनि छैन। स्थूल सूक्ष्म, न अहङ्कार मेटाउनु छ, न बुद्धि बदल्नु छ, न मन बदल्नु छ। यसको गहिराई गहिराई गहिराईमा गयो भने एक त्यही जीव, ज इव, अब इव रहेन, अब जीव, I can say I am, I am भन्न सक्नेमा जुन बेला पुग्यो अनि देख्न थालिन्छ त्यसलाई। त्यसलाई देख्ने बित्तिकै त बस। उसो भन्नुहुन्छ, प्रकाशको दर्शन भयो भने प्रकाशै भइजान्छ। जसरी हामीले कुनै वस्तुलाई प्रकाशको गतिमा फ्याँक्न सक्यौँ भने, प्रकाशको गति 3 लाख किलोमिटर पर सेकेन्ड, 1,86,000 माइल प्रति सेकेन्डको गतिमा हिँड्छ अरे प्रकाश। हामी लोहाको टुक्रालाई पनि त्यो गतिमा फ्याँक्न सक्यौँ भने, हालाकि सक्दैनौँ, फ्याँक्न सक्यौँ भने त्यो लोहा पनि प्रकाशै भइजान्छ अरे। 1,86,000 माइल प्रति सेकेन्ड त्यो गतिमा फ्याँक्न सक्यौँ भने त्यो वस्तु पनि प्रकाशै भइजान्छ। जो प्रकाशको यहाँ चर्चा भइरहेछ त्यही दिव्यता, यो दिव्यता हो एनर्जी, पृथ्वी जल अग्निको दिव्यता त्यो हो। त्यहाँ प्रवेश गर्यो भने अनि जीव, अनि हामीलाई थाहा हुन्छ who am I, त्यसकै अंश रहेछु बल्ल थाहा हुन्छ। एक उदाहरण, यसैको नाम, यसैलाई ध्यान भनेको। यो तत्त्व, यो रहस्य, यो रहस्यको जो लजिकली हाम्रो मनलाई संशय गर्नै नदिइकन यो लजिकमा राख्ने उपाय, यसैलाई ध्यान भनेको।
यो हाम्रो जो धारणा हो यसमा अडिग रहन राख्ने उपाय, अडिग राख्ने उपाय ध्यान। यसमा बस्दा बस्दा यसैमा जब डुबी जान्छ बस परमात्मा नै भइगयो। यो हो विज्ञान सहित ज्ञानको विज्ञान। यो बुझेपछि अनि संशय रहन्न, समग्र रूपमा हामी जान्ने अनि त्यसलाई हामी ज्ञानी भन्न सक्छौँ। त्यो मान्छे चाहिँ ज्ञानी भयो। यो ज्ञान हो। सातौं अध्यायमा कृष्णले बताउनु भएको ज्ञान। आजको सत्सङ्ग यहीँ पुरा गरौँ। यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। नमस्कार। Thank you very much.